अब राजनीतिक दलका नेताहरूको आफ्नो अनि आफूलाई थाहा पाउँछ भनेर आफन्तहरूको नाममा स्कुल, कलेज, तपाईँको चाहिँ अस्पतालको व्यापार मारामार चलेको छ। सबलाई थाहा छ के, सबलाई थाहा छ को कसरी आएको थियो। तपाईँकै वरपर भएको राजनीतिक दलमा आज आएको मान्छे यति चिल्लो भएको छ, ऊ कति खस्रो थियो कसलाई थाहा छैन होला भन्नुहोस् त। मलाई थाहा छ, तपाईँलाई थाहा छ, उहाँलाई थाहा छ, ए सबैलाई थाहा छ। हामी केही गर्न नसक्ने निरीह हामी, सब थाहा छ भने कुन नेताको इतिहास थाहा छैन? सम्पत्ति विवरण बुझाएको छैन। पहिलो पटक जनप्रतिनिधि हुँदा अथवा जनप्रतिनिधि नभनौँ मन्त्री हुँदा केही हुँदा सम्पत्ति विवरण बुझाएको छैनन् र सम्पत्ति विवरण बुझाएको छैनन् रे यही समाजका पात्र होइनन्। अहिले पनि उनीहरू कतिको त कनायो भने अहिले पनि त्यो छारोमा त्यहाँबाट भकारो बनाउँछ। मान्छेले प्रगति गर्दैन होइन, गर्छ, रातारात प्रगति गरेको हामीले देखेका छौँ। सलाम छ त्यस्तो प्रगति गर्ने मान्छेहरूलाई। तर जुन ढङ्गको प्रगति यो राजनीतिक दलका नेता र उनका आफन्तहरूले गरेको छन् त्यो सुहाउँदो छ, त्यो पाच्य छ। अनि हामीलाई केही मतलबै छैन। यहाँ धुलो उडिरहने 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 त सधैँ। अनि ल कसैले मलाई भनिदियोस् यो धुलो उड्नै असम्भव चिज हो। यो मान्छे कहाँ कहाँ पुगिसक्यो, एलन मस्कको जमानामा, एआईको जमानामा आइसक्यो, कहाँ कहाँ कुरा आइसक्यो, तर यो धुलो चाहिँ उडिरहने रे। म कटुलाएर दौडेर हिँड्दा पनि यहाँ उडिरहने रे, अहिले पनि उडिरहने रे, म मर्ने बेलामा पनि उडिरहने रे, हाम्रो छोरा नाति पनाति उडिरहने रे। कसले त यो कसको प्राथमिकता हो? यो कसको प्राथमिकता हो भनेको अब जनताले चाहिँ सधैँभरि मुख छोड्न हिँड्ने नै बानी पार्नु रे। पुस्तौँ पुस्ताले हरेक जेनेरेसनले के बानी पार भने धुलै हो यो, हिलै हो यो, बाटो नबन्ने नै हो यो, स्कुलमा छाना हुँदै हुँदैन, स्कुलमा किताब आउँदै आउँदैन, कहिले पनि आउँदैन, शिक्षकलाई जिन्दाबाद मुर्दाबाद भन्दै मुठी बढाएर राजनीति गर्ने हिँड्ने नै हो, सधैँ सधैँ यस्तै हो त। हामी को, के हो हाम्रो अधिकार, हामी के को लागि हो त? यो त धेरै अति नै भयो। यो अतिलाई सिद्ध्याउनुको निमित्त दुईवटा उपाय छ, दुईवटा उपाय छ मैले देखेको। एउटा श्रीलङ्काको जस्तो उपाय, घर घरबाट थुतेर ल्याउने, त्यो अलि एक्सट्रिम होला। मलाई त अलि तपाईँ चर्को नबोल्नुहोस् है, कम बोल्नुहोस् भन्छन् मलाई। मेरो त अब जसले दिनदिनै नागरिकको समस्या सुनेर वर्षौँ बसेको हुन्छ त्यसको आवाज सानो हुँदैन। मलाई माफ गर्नुहोस्, मैले देखेको छु, मैले महसुस पनि गरेको छु। मलाई आएर 5-10 हजार, मेरो एउटा बुढी आमा आएर मेरो 10,000 रुपियाँ खाइदियो बाबु भनेर रुनुहुन्छ। अब यहाँ मध्ये कसैलाई जाव 10,000 खाएको टिभीमा देखाउँछ भन्ने, त्यो 10,000ले आमाको जिन्दगी डुबिसक्यो त्यहाँ। त्यतिले गर्दा उहाँको कति ठुलो समस्या नोक्सान भइसक्यो। त्यस्ता त्यस्ता पीडा लिएर नागरिक आउँछन्, अनि त्यस्तो पीडा देखाउने मान्छेको आवाज चर्को हुँदैन त। के को लागि म राजनीति जानेको छैन भन्छ? राजनीति जानेर अनि सिकेर भएर उहाँहरू जस्तो भ्रष्ट भएर यतिवटा मेडिकल कलेज खोज्छु, यतिजना कार्यकर्ता पोस्छु भनेर अनि जानेर सिकेर आउनु म 10 वर्ष लगाएर हुँदैन। सिक्छु, मलाई चोर समाउन राजनीति जान्नुपर्छ भन्ने पनि लागेको छैन। यो भ्रष्टाचारको यस्तो खुल्लम खुल्ला एक एकलाई चिन्छौँ भने तपाईँहरूले एक एक नेतालाई चिन्छौँ, उसलाई पनि थाहा छ, लाजै छैन, हाँसेर गरेर हिँडिन्छ। हेर्नुहोस् त कसरी पैसा कमाएको हो भन्ने कुरा एकपटक छातीमा हात यस्तो यो इन्भेन्सन गर्नेले कहिले काहीँ त निकालोस् न मेसिन, अनि देखिन्थ्यो क्या प्रिन्ट आउट, त्यो प्लग जोडेपछि को कति भ्रष्ट भन्ने कुरा सर प्रिन्ट निकाल्दै देखाउन पाए त्यसमा हाँसो कहाँ जान्छ होला भनेर मलाई अचम्म लाग्छ क्या। आक्रोशको मात्र कुरा होइन, अर्काको हाम्रो भाग्यमाथि जिन्दगीभरि पुस्तौँसम्म भने पुस्ता सिङ्गो पुस्ता सक्ने गरी पनि राजनीति हुन्छ। त्यस कसको लागि राजनीति गरे? कत्रो घर चाहिएको, कति सम्पत्ति चाहिएको, कति आफन्त पाल्नुपर्ने, कार्यकर्ता ताली जिए भने पनि ताली, जिए भने पनि ताली, बलात्कार बाहेक सबै गरिसके, त्यो पनि गरे कतिले त। के चाहिँ बाँकी छ त? के चाहिँ हेर्ने त हामीले? अनि हामी राजनीति सिकेर सिद्धान्त छाटेर कण्ठ पारेर यो भनेको यो रहेछ, ए माओले यसो भनेको रहेछन्, लेनिनले यसो भनेको रहेछन्, ए माओ त्सेतुङको भनाइ त यो रहेछ, कार्ल मार्क्सको चाहिँ नि पुँजी भने त यो रहेछ भनेर यत्रो त मुद्दा किताब पढेर कण्ठ पारेर यत्रो झुप्लो झारी बुढो भएर ताली खुइल्यो अनि राजनीति बुझेँ भन्ने आउने? नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि, यो हुँदैन, यस्तो हुँदै हुँदैन कहिले पनि। कसरी हुन्छ यो? उहाँहरूको उपचार चाहिँ जहाँ पनि पुग्ने पहुँच पुगेको छ उहाँहरूको उपचार। ए उहाँहरूलाई मात्र बाँच्ने, ए हामी नबाँच्ने, हामी नबाँच्ने, हामी नबाँच्ने, त्यस्तो हुन्छ। अनि हामी चुप लाएर बसिरहन्छौँ सधैँ सोझो जनता। किनभने अब धेरै जस्तो मान्छेहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको छन्। वैदेशिक रोजगारबाट गएका साथीहरूले रगत पसिना बगाएर पैसा पठाउनुहुन्छ अनि जीवन जसोतसो चलिरहेछ। यो चलाएको जीवन हो कि यो चलेको होइन नि, चलेको। अनि हामी त व्यस्त छौँ, फोन छ, अब टिकटक छ, नाचगान छ, रमाइलो छ, हाउ छ, हामीले बिर्सेको मात्र हो। यसरी बिर्स्यौँ भने त यो त सधैँ चलिरहन्छ, यो निरन्तर चलिरहन्छ। यस कारणले यो रोक्नु पर्यो। अब जनताले अनुमोदन गरेको छैनन्, जनताले पत्याउन छोडिसके, बडे मानको पार्टी फुटेर 10 टुक्रा 20 टुक्रा 15 टुक्रा त्यसभित्रका गुट गुट भएर यत्रो भइसक्यो। अब जम्मा हुने रे, फेरि ठुलो हुने रे। भोटै दिएको छैन मान्छेले। महान पार्टी माको मा गएर हान पार्टी मात्र सुरु भइसक्यो, हानाहान भइसक्यो, केही बाँकी छैन, बाँकी भन्नु केही छैन। उमेरकै हिसाबले पनि त्यति पुगिसक्यो उहाँहरूको। मैले सम्मान परिवर्तनमा दिएको योगदानको अनादर गर्दिनँ, मैले पाप लाग्छ, उहाँहरूले ठुलो गर्नुभएको छ, बाँकी नै केही छैन। यो राष्ट्रपति हुन पाइन्छ भनेर लोभले दौडाएको छ कति नेताहरू, उनको ऊ राष्ट्रपति हुने, मेरो बाटो चाहिँ नबन्ने रे। ए हजुर राष्ट्रपति तपाईँ नबनिदिनुहोस्, यो बाटो बनाइदिनुहोस्, यहाँ छोड्नुहोस् न, यहाँ राष्ट्रपति बन्नुपर्छ मलाई। म नाम लिन्न, अनुहार सम्झिनुहोस् त, राष्ट्रपति हिँड्न दौडे होइन, म यसरी अलि अलि चारजनाले समातेर हिँडे मान्छे। अनि राष्ट्रपति पनि ल राष्ट्रपति ठिक छ, राष्ट्रपति बन्ने, बन्नुहोस् बन्नुहोस् होइन, विधिले बन्ला, संविधानले दिएको छ अधिकार हो। राष्ट्रपति त देशको हुनुपर्ने हो, ठिक छ, दलको भइदियो, दलको पनि गुटको, जे गरे पनि हुने भने हामी त के, हामी के को, हामीलाई जति मूल्य बढाइदिए पनि हुने रे, हामीमाथि नियम कानुन जे लादिए पनि हुने रे, चारजना मिलेर जस्तो विधेयक बनाइदिए पनि हुने रे, संसद छले पनि हुने रे, संसदमा गए पनि हुने रे, गयल भए पनि हुने रे, आए पनि हुने रे, गए पनि हुने रे, मजाले आफ्नो सुविधा जति लिए पनि हुने रे, मन्त्रालय फुटाएर झ्यालै पछि मन्त्रालय राखे पनि हुने रे, प्रदेश संरचनामा मान्छेहरू भर्ती गरेको पनि हुने रे, केही पनि जे गरे पनि हुने। यो सुविधा, यत्रो सुविधा, ल ठिक छ, नागरिकले सुविधा हामीले स्वास्थ्य राम्रै पाएकै छौँ, बिरामीको उपचार भइहाल्छ, अब रोजगारीको समस्यै छैन, काम गरेर खान पाएको छ भने पनि एउटा कुरा, रोजगार छैन, देश छोडेर जानुपर्छ, यस्तो आपद विपद परेको छ मान्छेहरूलाई, गरिखाने वातावरण छैन, अपराधमा यस्तो हालत छ। हेर्नुहोस् त, अहिले समाचारमा आएको त केही घटनाहरू हो, महिला दिदीबहिनीहरूको सुरक्षा कुराकानी गर्नुहोस् त, बलात्कारका घटनाहरू बढेको हेर्नुहोस् त, कति धेरै घटनाहरू छ। शान्ति सुरक्षा केही गर्नु पर्दैन, कसरी गर्छ प्रहरीले? प्रहरीको आइजी हुनलाई चोर समाउने होइन, नेताको खुट्टा समाउने। प्रहरीले नेताको खुट्टा समाउने क्या, चोर समाउने होइन। त्यो चोर समातेर के पाइन्छ? चोर समाएर फुली बढे पो, नेताको खुट्टा समायो भने त फुली बढ्छ। अब वरीयता क्रम नेताले आफूलाई मन लाग्दी के मतलब जे गरे पनि हुने जुन परिपाटी छ, त्यो आक्रोशलाई मैले टेलिभिजनको पर्दाबाट कति भन्नु, कति देखाउनु भनेपछि यो हद भएको हुनाले हामी आएको। मैले अहिले भने नि, मलाई अहिले यहाँ सुनेको कुराहरू मैले दैनिक दैनिक यो 5-6 वर्षमा सुन्दै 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 आएको। त्यस कारणले मैले टेलिभिजनमा भनेको कुरा फरक पो हो कि भनेर जबदेखि हामीले राजनीतिक दल सुरुवात गऱ्यौँ तबदेखि नै हामीले नागरिकहरूसँग यस्तै कुराहरू सुन्न थाल्यौँ, कुराकानी के रहेछ इन्टरेक्ट गर्न थाल्यौँ। आज तपाईँले जे जे बताउनु भयो नि त्यही मल देऊ, अथवा मल दिन, मल एउटा सामान्य कुरा है कृषि, म त्यस्तो विज्ञ होइन, यदि थाहा पाउनु विज्ञ हुनु नि पर्दैन, यति मात्र होइन धेरै कुरा थाहा पाउनु विज्ञ हुनै पर्दैन। मलाई के थाहा छैन भन्ने थाहा छ क्या, मान्छेलाई भन्छ नि I know what I don't know क्या, मलाई के थाहा छैन भन्ने जानिएरै म राजनीतिमा आएको हुँ। कतिपय मान्छेहरू प्रश्नहरूलाई रेडी पारेर राखेको छ, मलाई थाहा छ कि कतिले यसलाई यो सोध्छु, यसलाई यो सोध्छु, यसले त यो जानेको छैन भनेर। म भन्छु तपाईँलाई मैले के जानेको छैन पहिलो कुरा, अब मैले नजानेका कुराहरूको चाङ छ पहाडको, त्यो नजानेका कुराहरूको चाङमा उभिँदा उभिँदै पनि म तपाईँलाई भन्छु, मल बनाउने कम्पनीले मल नबनाएको त होइन होला नि, त्यो मल बेच्नलाई बनाएको होला नि, बेच्नका लागि त्यसको त्यो बेच्नलाई बेच्न भएपछि पैसा तिरेपछि हामीले किन्न पाउँदैनौँ र। त्यो इन्डियामा सब्सिडिजमा दिएको मल आदि त्यतै बेचिदिन्छ, आदि त्यति नै बेच्दिन, सब्सिडीमा छ भन्ने थाहा पाएपछि त्यहाँको बिचौलियाले आदि त्यहीँ दिइसक्यो, त्यहीँ बेचिदिइसक्यो, बाँकी रहेको हारालुस हुन्छ। अब न सब्सिडिज न के ब्ल्याकमा हामीले किन्नुपर्छ, मल पाइँदैन। किन मल मात्र पाइँदैन, मोबाइल किन नपाइया त? मोबाइल त पाइन्छ त, कागज पनि पाइन्छ, कलम, मलै मात्र नपाइने। मल भनेको मल भन्ने चिज बन्न बन्द भएको त मलाई थाहा छैन, कसैलाई थाहा छ कि त्यो जहाँ इन्डियाबाट कहाँबाट ल्याउने मल, त्यो कम्पनीले मलै बन्द गर्दा हो कि? त्यो त होइन होला, बेच्नैलाई बनाएको होला। हामीले किन्न पाइरहेको छैनौँ किनभने सब्सिडिज भन्दा छ, सब्सिडिज भनिदिएपछि त्यो आदि थिए। मतलब यस्तो सामान्य सामान्य कुराहरू छ। हेर्नुहोस् है, अब कम्युनिस्ट नेताहरू भन्छन्, अब हामीले गुगल हेर्ने त हो नि कम्युनिस्ट भने के भने हामी जस्तो गैर राजनीतिक मान्छे, अब बल्ल राजनीतिमा नयाँ सिकारु राजनीतिज्ञ, हामीले कम्युनिस्ट भने के रहेछ भनेर हेर्नु त हामीले त गुगलै हेर्नु पर्ला नि। अब त्यो कम्युनिस्टको विश्वव्यापी मान्यता र परिभाषा यो देशका कम्युनिस्टहरूलाई चाहिँ लागू नहुने। कम्युनिजमले भन् त केही भने होला नि, त्यसको त केही अर्थ होला, त्यो चाहिँ हामीलाई लागू नहुने। हामीले चाहिँ त्यस्तो हामीले होइन, यस्तो हामी चाहिँ यस्तै हो, त्यसको त एउटा स्वभाव छ नि त्यहाँ त, त्यसले त भने होला नि, त्यसले त सर्टेन एउटा क्यारेक्टरलाई चाहिँ नि व्याख्या गरिदिएको होला नि, कम्युनिस्ट भनेको यो हो भनेको होला, त्यसको पनि अर्थ छैन।
धनी नै हुनुहुन्न मान्छे भने होइन मैले, तर धनी हुने प्रक्रिया हुन्छ। जनतालाई कहिले काहीँ कहिले पनि उसको गुनासोदेखि लिएर दुःख पीडा सुन्ने ठाउँै छैन। मेरो जहिले पनि एउटा गुनासो सिंहदरबारमा भनिरहन्छु, मैले रिपिट पनि होला कति मान्छेलाई, जनतालाई छिर्नै नदिएर ढोका लाएर राखेर के गर्ने भने। अहिले तपाईँलाई गुनासो पोख्नु पऱ्यो भने मिडियामा जानुपर्छ। मिडिया जनताको गुनासो त्यहाँ आएर समाधान गर्ने ठाउँ त होइन नि त, तर बाध्य भएर गर्नु परेछ। नागरिक जाने ठाउँै छैन, कहाँ जाने ल भन्नुहोस् ल। तपाईँहरूलाई समस्या पऱ्यो भने तपाईँ कहाँ जाने? चिनेको एउटा मान्छे भएन भने तपाईँको जीवन नरक हुन्छ। यहाँ एउटा चिनेको मान्छे हुनैपर्छ, हुनैपर्छ। किन चिन्ने मान्छे, मान्छे किन चिन्ने? मैले विदेशबाट कोही साथीहरू आउनुहुन्छ, उहाँहरू पहिलेदेखि कोही एयरपोर्टमा कोही चिने मान्छे भइदियो हुन्थ्यो भन्ने हुन्छ, त्यहाँदेखि सुरु हुन्छ बाहिरबाट आएका मान्छेहरूको। मतलब यी सबै कुराहरूमा मैले यो अहिले म यति कुरा भन्छु भन्ने म तयारीमा म आएको थिइनँ, म यसै सुन्छु मात्र भन्ने आएको थिएँ। तर सुन्दै जाँदाखेरि मलाई त्यही कुराको रिकल हुन्छ कि नागरिकको गुनासो त्यति सामान्य छ, पढ्न पाऊँ, उपचार गर्न पाऊँ, बाटोघाटो बनाइदेऊ, मूल्यवृद्धि नियन्त्रण गर, आफूले गरेको उब्जनी बेच्न पाइयोस्, यही त छ। हामीले सामान्य कुरा हो नि, कुनै चाहिँ प्रहरीले उजुरी लिइदियोस्। तर यी सबै चिज नभइदिँदाखेरि समस्या परेको हुनाले हामीले यो पालि रोक्नै पर्ने हुन्छ। अब हेर्नुहोस्, विश्वास कसलाई कहिले कहिलेसम्म गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तपाईँहरूलाई नि पटक पटक नयाँ नयाँ राजनीतिक दल आउँछन्, यसै गरी आफ्नो कुरा राख्छन्, विश्वास गर्यो फेरि टुट्छन् फुट्छन् यो हुन्छन् भन्ने सोचेको र यो सबै कुरालाई मध्यनजर राखेर हामीले कुनै भातृ सङ्गठन नै राखेका छैनौँ। हामीलाई हाम्रो कार्यकर्ता पोस्नुपर्ने कुनै बाध्यता नै छैन। विधानमा हेर्नु होला, यो कार्यकर्ता रहित पार्टी हो। दुईटा उपाय छ कि भोट हाल्नुहोस् कि नेता हुनुहोस्। हाम्रोमा नेता हुनको लागि 5वटा तह राखिदिएको छौँ, वडासम्म जानुहोस्, केन्द्रदेखि तपाईँ वडासम्मका चाहिँ समितिहरू छन्, त्यहाँ बसेर राजनीति गर्ने, कसैलाई राजनीतिज्ञ हुन मन हुन्छ नि त, कसैलाई भिजन भएको मान्छेहरूलाई त्यति ठाउँ छ। बाँकी कोही हामीलाई कार्यकर्ता अथवा यो भातृ सङ्गठनहरू के को लागि चाहिन्छ? अनि त्यही मान्छेलाई राजदूत बनाउनको लागि राजदूत कस्तो मान्छे हुनुपर्छ भन्ने कुराको एउटा मान्यता छैन र? कुनै पनि बोर्डको, संस्थाको डिजी, जिएम कुन क्षमताको मान्छे, मेरिटोक्रेसी भन्ने चिज पनि त केही होला नि त, केही होला नि त्यो त, क्षमता योग्यताको त केही महत्त्व होला नि त। जे गर्दै पनि हुने, मतलब एउटा मान्छे एउटा पार्टीको सरकार आयो, गुर्र सबै फालिदिने र तुरन्त अर्को मान्छे गइहाल्ने, के हो त्यो? के हो त्यो? कसरी राज्य कोषलाई त्यसरी दोहन भइरहँदाखेरि हामी श्रीलङ्का जस्तो थुत्ने अवस्थामा किन छैनौँ भने अधिकांश जसको चाहिँ जीवन चलेको छ उसले अँ हो है भन्दा चाहिँ अहिले त सामाजिक सञ्जाल आएको छ, त्यहीँ गाली गर्यो, त्यहीँ डिसलाइक गर्यो, त्यहीँ गाली गर्यो, आफ्नो आक्रोश पोख्यो, त्यो आक्रोश त्यहीँ मऱ्यो, सिद्धियो, उसको चलिरहन्छ चलिरहन्छ। हामीलाई हाम्रो पार्टीलाई अहिले विरोध गर्नको लागि कतिपय ठाउँमा विरोध र्यालीमा जाने कि विरोध गर्ने र्याली जाने कि भन्ने कुराहरू पनि आएको थियो। जतिसुकै टाउको फोड्नुहोस् न, केही गर्दै गर्दैनन् उनीहरूले, टेर्दै त टेर्दैनन्, के टेर्छन् ल भन्नुहोस् त। अहिले प्रधानमन्त्रीले एउटा योग्यतै नपुगेको मान्छेलाई गलत तरिकाले बढुवा दियो रे भन्ने समाचार आइरहेछ। ल कसैको ताकत छ भने त्यो रोकेर देखाउनुहोस्, कसको ताकत छ? एम अधिकारी पत्ता लाग्छ न डिलिट भएको त्यो पत्ता लाग्छ। कसै तपाईँ हामी दर्शक, मुख्य दर्शक सोसियल मिडियामा गाली गर्ने, यस्तै हो भने गाली गर्ने, बस्ने, भात खाने सुत्ने उठ्ने, भात खाने सुत्ने उठ्ने, मतलब तर जेनेरेसनको जिन्दगी कसरी खतम भएर गइसकेको छ भन्नुहोस् त। अहिले भर्खर उहाँले भन्नुभयो, उहाँ हुनुहुन्थ्यो अहिले भर्खरै, मेरो कोही पनि छैनन्, सबै विदेशमा छन्, हामी मात्रै छौँ, एटलिस्ट भोलि तपाईँहरूको चाहिँ आयो भने यस्तो वातावरण नहोस् भनेर भन्नुभएको छ। हामी त्यसैको लागि कोसिस गर्ने हो। मलाई थाहा छ धेरै मान्छेहरूले यो मेरो कुरा हाम्रो कुरा सुनेर ए के हो र यो भनिरहन्छन् बोलिरहन्छन् भन्नुहुन्छ। हामीलाई उहाँले भोट पनि दिनुहुन्न, म त एफोर्ट पनि लाउँदिनँ। जो रियल विश्वास गरेको मान्छेहरू हुनुहुन्छ उहाँहरूले कि यिनीहरूले केही गर्लान् कि भनेर दिनु होला। तर यहाँ यति विद्वान विश्लेषकहरू हुनुहुन्छ नि, यिनीहरूलाई राजनीति नै आउँदैन भनेर। राजनीति आउनु भनेको के हो? अहिले भएका राजनीतिज्ञहरूले यत्रो लामो वर्षसँग सङ्घर्ष गरे, 20औं 30औं 25औं वर्ष 40औं वर्ष राजनीति गरे, राजनीति त तिनीहरूलाई आउने हो त। आउनेले गरेको राजनीतिबाट खुसी भएको भए तपाईँ हामी अहिले यहाँ जम्मा हुनु पर्थ्यो। यो आउनेले गरेको राजनीति भएको देश हो यो बाटो। आउनेले राजनीति गरेको देशमा चेलीबेटीको अवस्था, आउनेले 20औं वर्ष 30औं वर्ष जेल बसेर आएको मान्छेले राजनीति गरेको यो समाज, यहाँको व्यापार, यहाँको व्यवसाय, यहाँको कृषक, यहाँको मजदुर जान्नेले बनाएको रे यो। अनि हामी अब नजान्ने भयौँ, हामीलाई त अब जान्न कति वर्ष लगाउने अब हामीले? यो पालि थुतेर फाल्न सक मलाई आउँछ आउँदैन, don't worry, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् चाहिँ हो नि त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोकौँ यो।
यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसको खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तैपनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। सिद्धान्तै नमिल्ने मानिससँग सरकार बनाउने भए चाहिँ मिल्ने रे? ए सिद्धान्त त कहीँ मिल्दैन। सिद्धान्त मिलेको देख्नु भएको छ? एउटा कम्युनिस्ट पार्टी छ, अर्को नेपाली कङ्ग्रेस पार्टी छ, दुईटै लेफ्ट र राइटका पार्टीहरू छन्। सिद्धान्त त मिल्दैन। सिद्धान्त नमिलेपछि हो सरकार बनाउनको लागि समर्थन होला, बन्ला, केही समयको लागि हुन्छ। चुनावमा पनि तालमेल, मतलब अब अरूले चान्स छैन, हामी नै बन्नुपर्छ, हामीले नै गर्नु। ठिक छ, राम्रो मान्छे, राम्रो चिज, राम्रो रिजल्ट दिएकोहरू बनोस् भनेर जनताले नफुट्नुहोस् है, जुट्नुहोस्, तपाईँहरू 5जना मिलेर भयो भने एउटा बन्नुहोस्, तर बनाउनुहोस् भनेको हुन्थ्यो नि। हाम्रो हालत यो छ, अवस्था यो छ, न टुटेर टुट्छन्, न जनताले फालिएर फालिन्छन्, केही गर्दा पनि नहुने भएपछि अब हामी आफ्नो कम्फर्ट जोनमा बसेर आनन्दले बसिरहेको मान्छेहरू राजनीति नजानेको चिज गर्न आउनु परेन। किनभने घर फोहोर भयो, फोहोर भएको घरलाई सफा गर्नु त हाम्रो नागरिकको दायित्व हो। त्यस कारणले त्यो आफूले गरेको पेसा आफ्नो ठाउँमा छँदैछ। हरेक पेसा र व्यवसायीहरू आउनुपर्छ। 62-63को आन्दोलनमा हरेक पेसा व्यवसायीको मान्छे आएर उभियो नि त, खडा भएको हो नि त्यो। किन खडा भयो ऊ? किन खडा भयो भने अति भयो भनेर खडा भएको। त्यो अति र यो अति जोड्नुहोस् त, तराजुमा एकचोटि जोखेर हेर्नुहोस् त, यो अति कम छ। यही नेताहरूले हामीलाई सिकाएको होइन, अन्यायको विरुद्ध बोल्नुहोस् भनेर सिकाएको हो नि। अन्यायको विरुद्ध बोल्दा जेल गयो नि होइन। ल अन्याय हो, हामी बोल्यौँ, बोलौँ अन्यायको विरुद्ध। अन्याय तपाईँहरूले गर्नुभयो, तपाईँहरूको एगेन्स्टमा उठेको हामी हराउनुको लागि। उहाँहरूलाई हराउनुपर्छ, एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना म निकममा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्। निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यता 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 मिलेर मिलेर आफै 4-5जना मिल्ने कोसिस गरिरहेको छन्। यो मैले बुझाउन सकेँ सकिनँ, त्यो मेरो तपाईँलाई बुझाउन सक्ने मेरो क्षमता म नजानुहोस्। तर यो भयो भने, यही चिज फेरि रिपिट भयो भने हाम्रो लागि दुर्भाग्य हुन्छ। यो चेतना, यो किसिमको जागरुकता वर्षौँपछि आएको जागरुकता हो। ठिक छ, जोसुकै अर्को कोहीमा हाम्रो दललाई एकदमै छान्नै पर्छ, हामी नै एकदमै सही हौँ भन्ने त्यस्तो दाबी गर्न पनि मलाई मन छैन। तर जसरी अहिले सरकार चलिरहेको छ, जनताको मुद्दाप्रति कम्प्लिटली व्यवस्था गरेर आफ्ना कार्यकर्ता पोस्ने, आफ्ना नागरिक, आफ्ना मान्छेहरूलाई भर्ती गर्ने, जति गुनासो आए पनि नसुन्ने, पेलेर जाने, मतलबै नराख्ने जुन परिपाटी छ, अब यसपालि चुनावमा नि उनीहरूले जित्यो भने के भन्छ थाहा छ? यो व्यथितिलाई उनीहरूले अनुमोदन गर्छन्। जनताले साथ दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन् यिनीहरूले, कुट्दै हिँड्छन्, भन्दाखेरि झापड हान्दै हिँड्छन्। ल बाँकी त त्यति छ नि, महँगीको झापड त हानिहाले, व्यथितिको झापड हानिहाले। कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज? जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो, एउटा पनि मान्छे छैन होला। कोही छ भने त्यसलाई माला ल्याउनुहोस्, सम्मान गरौँ। रेयर मान्छे हो, गिनिज बुकमा मैले त एकचोटि नाम लेखाएको थिएँ, उहाँको नाम लेखाइदिन्छु अब। मतलब व्यथितिलाई बानी पार्यौँ क्या हामीले, यो बानी नपारौँ। त्यस कारणले यो अहिले मैले अलिकति आवाज पनि ठुलो भयो होला होइन, यो किनभने यो महसुस गरिसकेपछि त्यसको अभिव्यक्ति अलिकति साह्रो पनि हुन जान्छ। म यति तपाईँहरूलाई भन्न चाहन्छु कि यी सबै कुराहरू हामीले सानेर बुझेर हेरेर यहाँ कामै नपाएर राजनीतिमा आएको हामी होइन, भएभरका सारा काम छोडेर आउनु परेको क्या बाध्य भएर, भएभरका सारा दुनियाँभरिको काम छ। उहाँ मेडिकल डक्टर हो होइन, एमबिबिएस डक्टर हो उहाँ साथी आफ्नो उहाँको व्यवसाय छ। म टेलिभिजनमा राम्रै गरेर आएको मान्छे हो। अन्य सबै साथीहरू हेर्नुहोस् न, सबले आफ्नो काम, यो त हद भयो भनेर उहाँहरू काम नपाएर पछि लाएर हिँडेर हो र कामै काम सबै छोडेर, यो छोडेर काम सारा एक काम रोजिरहेछु यो देशमा, म एक मानिस खोजिरहेछु होइन, म भइरहेछु। कहाँ खोज्ने अब, कहाँ खोज्ने? खोजेर पाइँदैन नै त हुने अब कोसिस होइन, त्यसरी आएको छौँ। त्यस कारणले अब थाहा छैन मलाई यो आवाज कहाँ पुग्ला, कसरी पुग्ला, मिडियाको साथीहरूले कस्तो आफूलाई रुचि अनुसार हेडलाइन राख्नुहुन्छ अहिले फेरि होइन, त्यो हेडलाइनले नै त्यो पढ्न नि मन लाग्दैन नि कहिलेकाहीँ त मान्छेलाई, त्यो हेडलाइनले नै गाली खान पनि सकिन्छ, आहा भन्न पनि सकिन्छ। मेरो यति मात्र चाहना छ कि हामी तपाईँहरूले भन्नुभएको वर्षौँ यो रोक्नु पर्यो कुनै पनि हालतमा। यसपटक यो चिजलाई रोकिदिनु पर्यो ताकि उहाँहरू फर्केर गएर ओहो जनताले मानेनन् है, अब पार्टी यस्तो बनाउनु हुँदैन, अब पार्टीलाई ठिक गर्नुपर्छ, पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्छ, बुढो भइसक्यो घर बस्नुपर्छ, घरमा गमलामा पानी हाल्ने भन्ने चिज पनि छ नि, बेलुका बेलुका इभिनिङ वाक।